सारङ्गी भन्दा पनि राम्रो छ।
ठिक छ, ठिक छ। समग्र नेपालको राजनीतिक र कर्णाली अब अभावको कुरा पनि छ।
एकदमै राम्रो लाग्यो कर्णालीको कथा, त्यो बच्चाहरू कुपोषण लागेर चाहिँ अलिक नराम्रो लाग्यो, एकदमै राम्रो छ।
एकदमै राम्रो लाग्यो। हामी चाहिँ लगभग फर्स्ट टाइमै हो हेर्न आएको, अनि धेरै नै राम्रो लाग्यो।
महेश त्रिपाठीको रोल राम्रो छ, एकदम बवाल छ, राम्रो छ।
राम्रो स्वास्थ्य चौकी चाहियो, राम्रो शिक्षा दिनलाई स्कुल चाहियो भनेर हामी एक्ज्याक्टली यही नै बोलिरहेको हुन्छौँ। के पनि छैन क्या यो मुभीमा। तपाईँहरूले बाटो हेर्नुभयो केही छैन, त्यहाँको मान्छेहरू हेर्नुभयो केही पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज झुटको खेती नगर्नु, किनभने मेरो ठाउँमा साँच्चीकै सरकार पुगेको छैन। जुन दिन कर्णालीले सहने लिमिट त्यो थाक्छ नि, त्यो दिन कर्णालीले कसैलाई भोट पनि दिँदैन र कर्णालीलाई यो राज्यबाट कसैले छिर्न पनि दिँदैन।
अब फिल्म त सबै राम्रो लाग्यो। मैले चाहिँ थोरै पार्ट छुट्याएको थिएँ होइन, रेकर्डिङ थियो, त्यही पनि कुद्दै कुद्दै हेर्न आएँ, कति राम्रो भन्ने चाहिँ हुन्छ। अब तर थाहा चाहिँ छ, तर त्यहाँनिर कम्पेयर गर्दाखेरि धेरै कुराहरू फरक छ कर्णालीमा भनेर, कर्णाली होइन नेपालको धेरै ठाउँहरूमा। मुभीले केही न केही लेसन पनि दिइरहेको हुन्छ, त्यही भएर हजुरहरूले चाहिँ यो फिल्मलाई चाहिँ सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला।
सारङ्गी भन्दा पनि राम्रो छ।
ठिक छ, ठिक छ। समग्र नेपालको राजनीतिक र कर्णाली अब अभावको कुरा पनि छ।
खास चाहिँ यो लाज शरणम भन्ने जुन फिल्म नेपालमा अहिले भर्खरै आयो, अस्ति महाशिवरात्रिको दिनबाट चल्यो यो फिल्म। यो फिल्म वास्तवमा कर्णाली नै देखाएको छ। अरू कलाकार सलाकार भने त अब आफ्नो एउटा कलाकारले देखाउने कुरा हो, तर वास्तवमै कर्णाली के रहेछ भन्ने कुरा चाहिँ देखियो। तर फिल्ममा एउटा भावुकता चाहिँ छ।
मेरो नानीलाई मन पर्यो अरे कथा।
एकदमै राम्रो लाग्यो कर्णालीको कथा, त्यो बच्चाहरू कुपोषण लागेर चाहिँ अलिक नराम्रो लाग्यो, एकदमै राम्रो छ।
एकदम एकदम ठिक छ, एकदम कर्णालीलाई एकदम सम्झिया छ, ठिक छ।
एकदम राम्रो लाग्यो
कर्णालीको। मलाई पनि एउटा कुरा बोल्न आयो, कर्णालीको अब चाहिँ केही गरेर भनौँ न यो फिल्मबाट सन्देश जाने भयो कि अलिकति सुधार, अलिकति विकास हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
एकदम राम्रो छ फिल्म चाहिँ। हाम्रो यो कर्णाली भूभागमा अलिकति विकसित नभएको क्षेत्रमा चाहिँ यो सन्देशले केही कुराहरू सिकाएको छ। त्यसमा अलिकति दुःख लाग्दो कुराहरू धेरै छन् त, अब त्यसलाई विकास गर्नुपर्छ भन्ने कुराहरू सन्देश सिकाएको छ। त्यसको लागि धेरै राम्रो छ फिल्म चाहिँ हाम्रो लागि।
एकदम राम्रो लाग्यो, कहानी एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो। हामी चाहिँ लगभग फर्स्ट टाइमै हो हेर्न आएको, अनि धेरै नै राम्रो लाग्यो। विशेष भनेको अब त्यो कर्णालीको ठाउँमा जुन भएको समस्या छ त्यो समस्यालाई चाहिँ फिल्ममा देखाउनु भएको रहेछ। अब यो फिल्ममा हेरेपछि चाहिँ अलि केही सुधार हुन्छ कि होइन, अनि त्यही राम्रो लाग्यो।
मलाई एकदमै राम्रो लाग्यो। मलाई चाहिँ लागेको जब त्यो बाबु बिरामी हुँदाखेरि अनि पक्रोस् भन्दाखेरि यस्तो दुःख छ झन्। अब रियलमा त हामी त जान पनि सम्भव छैन, गएको छैन, तर झन् फिल्ममा हेऱ्यौँ अझ अब त्यो ठाउँ चाहिँ भनौँ न त्यो ठाउँदेखिको अरू ठाउँमा पनि यस्तो चाहिँ नहोस्, अझै पनि सुध्रिँदै जाओस् भन्ने चाहिँ एकदमै आशा छ।
एकदमै राम्रो लाग्यो। डोल्पा एकदम राम्रो लाग्यो, भ्यूहरू सबैको
एकदम राम्रो छ। महेश त्रिपाठीको
घुम्न गइदिनु होला, एकदम राम्रो छ।
महेश त्रिपाठीको रोल राम्रो छ, एकदम बवाल छ, राम्रो छ।
धेरै राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ है,
राम्रो छ, एकदमै राम्रो छ,
राम्रो एकदम राम्रो
राम्रो छ,
एकदमै राम्रो छ,
राम्रो छ। पछिल्लो भाग चाहिँ अझै यो अलिकति देशको अवस्था अलिक कर्णालीलाई रिफ्लेक्सन रहेछ, राम्रो लाग्यो समग्रमा।
एकदम राम्रो छ। प्रड्युसर डिरेक्टर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सदनमा बोलिराख्दाखेरि चाहिँ कतिपय हामी यही कुराहरू भन्न खोजिरहेको हुन्छौँ कि सरकार हामीलाई राम्रो स्वास्थ्य चौकी चाहियो, राम्रो शिक्षा दिनलाई स्कुल चाहियो भनेर हामी एक्ज्याक्टली यही नै बोलिरहेको हुन्छौँ, तर सरकारले सुन्दैन। एउटा कानले सुन्छ, अर्को कानले उडाउँछ। प्रधानमन्त्रीज्यू केपी शर्मा ओली यो देशमा यति धेरै विकास भयो भन्नुहुन्छ, झुटको खेती गर्नुहुन्छ, तर कर्णालीमा प्रधानमन्त्रीज्यूले भने जस्तो विकास भएकै छैन क्या। मान्छेलाई बेसिक चिजहरू सबैभन्दा निडेड हो। मेरो मान्छेहरूले बेसिक चिजै पाएको छैन। बच्चाहरू न्युट्रिसन छैन बच्चाहरूलाई, के पनि छैन क्या। यो मुभीमा तपाईँहरूले बाटो हेर्नुभयो केही छैन, त्यहाँको मान्छेहरू हेर्नुभयो केही पनि छैन होइन। के भएको हुनाले चाहिँ म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज झुटको खेती नगर्नु, किनभने मेरो ठाउँमा साँच्चीकै सरकार पुगेको छैन। जसरी त्यो दाईको एउटा क्यारेक्टरले आफ्नो बच्चाको लागि हेलिकप्टर गर्नुभएको थियो, त्यसरी दुईवटा सुत्केरीहरू रिसेन्टली उहाँहरूको पनि डेथ भएको छ क्या। हेलिकप्टर पुगेर नल्याएर आएको इन्सिडेन्टहरू पनि छ, बिमारीहरूलाई छोडेर नेताहरूलाई मात्र लिएर आएको इन्सिडेन्टहरू पनि छ होइन। सो त्यो भएको हुनाले मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ होला तपाईँ पनि त यसमै हुनुहुन्छ भनेर। मलाई चाहिँ हेल्पलेस फिल भइरहेछ, किनभने मैले सदनमा हरेकपल्ट कर्णालीको आवाजहरू उठाइराख्दाखेरि यही मर्मा यही भावले उठाइरहेको हुन्छु कुराहरू। यो फिल्मले thank you very much. म प्रड्युसर डिरेक्टरलाई त एकचोटि प्लिज केपी शर्मा ओलीलाई देखाइदिनु, प्रचण्डलाई देखाइदिनु। प्रचण्डले 10 वर्षसम्म युद्ध गरेर मेरो कर्णाली कति ब्याक भएको छ भन्ने कुरा उसलाई थाहा हुनुपर्छ, शेरबहादुर देउवालाई थाहा हुनुपर्छ यो कुरा, गगन थापालाई थाहा हुनुपर्छ। प्लिज एकचोटि do watch, please तपाईँ यो फिल्म हेरिदिनु, त्यसपछि तपाईँलाई थाहा हुन्छ कहाँसम्म विकास भएको छ भनेर। सबैजनालाई धुलो हाल्ने काम मात्रै भइरहेछ। हामी कर्णालीको मान्छेहरू चाहिँ भोटर त्यो ब्याङ्क हुन्छ नि, त्यो भोटिङ ब्याङ्क मात्रै भइरहेको छ क्या। Don't use. एक दिन कर्णाली साँच्चीकै त्यो सहने पनि एउटा लिमिट हुन्छ। जुन दिन कर्णालीले सहने लिमिट त्यो थाक्छ नि, त्यो दिन कर्णालीले कसैलाई भोट पनि दिँदैन र कर्णालीलाई यो राज्यबाट कसैले छिर्न पनि दिँदैन। सो त्यो भएको हुनाले म सबैजनालाई चाहिँ एकदम नै कोही चाहिँदैन, will do for ours. हाम्रो लागि अहिलेसम्म पनि कसैले केही गर्दै गर्दैनन् भने अझ हामीले यिनीहरूको लागि किन नगर्ने भन्ने चाहिँ हुन्छ। त्यो भएको हुनाले म र मेरो पार्टी लगायत हामी त अर्को 2 इयर्स भयो, 2 इयर्समा हामीले आफ्नो ठाउँको लागि गर्नुपर्ने हामीले ट्राई गरिरहेका छौँ, अझ पनि पुगिरहेको छैन, सबैलाई थाहा छ अहिले पछिल्लो समयमा राजसभामा के गुज्रिराखेको छ भनेर। म मेरो ठाउँको मान्छेलाई पनि, त्यहाँको युथहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो आफ्नो लागि लड्नुहोस्, यो कुनै पनि पार्टीको नेताको लागि चाहिँ प्लिज नलड्नुहोस् होइन। अब त चेन्ज 84मा इफ हामीले 84मा पनि कर्णालीलाई चेन्ज गर्न सकेनौँ भनेपछि यसरी खान्छ कर्णालीलाई यिनीहरूले, यसरी कर्णालीलाई खान्छ कि एकादेशमा कर्णाली यस्तो थियो भन्ने मात्रै हुन्छ, त्यहाँ कोही मान्छे हुनेवाला छैनन् होइन। त्यो भएको हुनाले I request everyone please, म सबैजनालाई हात जोडेर रिक्वेस्ट गर्छु कर्णालीको युवाहरूलाई स्पेसली, प्लिज यो मेरो नेता, मेरो नेताले यो गर्यो, म नेपाली कङ्ग्रेस, म युएमएल भन्न छोडेर प्लिज कर्णाली हुन सिक्नु होला। मैले यति भनेर डिरेक्टर प्रड्युसरलाई फेरि पनि thank you, thank you so much. सदनमा जे बोलिरहेको थियौँ तपाईँले यहाँ उतारिदिनु भएको छ, thank you so much भनेर।
Okay एलिनाजी, अब फिल्म हेरेर आउनुभयो होइन,
नमस्कार सबैजनालाई,
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो।
के के मन पर्यो, के मन पर्यो, के कुराले छुयो?
अघि भनिसकेँ मैले, फेरि यहाँ पनि भन्नु।
मिडिया छ नि।
अब फिल्म त सबै राम्रो लाग्यो। मैले चाहिँ थोरै पार्ट छुट्याएको थिएँ होइन, रेकर्डिङ थियो, त्यही पनि कुद्दै कुद्दै हेर्न आएँ। अनि हेर्दाखेरि चाहिँ बुझिहालेँ क्या, अलिकति छोडेर पनि बुझेँ, बुझ्न चाहिँ के देखाउन खोजेको भन्ने कुरा। जे होस् यहाँनिर चाहिँ कर्णालीको हामीले चाहिँ गुड राम्रो पुरा भ्यू मात्रै हेर्छौँ नि त, त्यहाँको ब्याड साइड के के छ अनि नेताहरूको बारेमा रहेछ। अब नेताहरूले कसरी चाहिँ गरिब दुखीलाई चाहिँ युज गरेर गरिरहनु भएको छ, अनि त्यस्तै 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 थियो। देशको बारेमा थियो, हाम्रो नेपालको बारेमा।
जस्तो तपाईँ यहाँ धुर्मुसलाई हेर्नु सकेको टिमहरू हुनुहुन्छ होइन, कस्तो लाग्यो अभिनय, कस्तो लाग्यो उहाँहरूको चाहिँ?
उहाँहरूको अभिनय त मैले भन्नै पर्दैन नि, एकदम राम्रो लाग्यो होइन। त्यही टिम हुनुहुन्छ भनेर मलाई खासमा अस्तिदेखि कहिले टाइम निकालेर हेर्न जाउँ भनेर थिएँ, टाइम नहुँदा नहुँदा रातिको भए पनि हेर्न आएँ। तर हेर्दाखेरि चाहिँ रिग्रेट भएन भनौँ न, राम्रो लाग्यो फिल्म।
कर्णालीको जुन कथा देखाएको छ, तपाईँ जानुभएको छ त्यतातिर?
गएको छु तर मैले त्यस्तो भित्रभित्रको अब त्यो त्यस्तोहरू चाहिँ देखेको छैन। जस्ट महोत्सवमा जाँदाखेरि अब त्यही त हो, रमाइलो, आहा कति राम्रो भन्ने चाहिँ हुन्छ। अब तर थाहा चाहिँ छ, तर त्यहाँनिर कम्पेयर गर्दाखेरि धेरै कुराहरू फरक छ कर्णालीमा भनेर, कर्णाली होइन नेपालको धेरै ठाउँहरूमा।
तपाईँ आज एउटा सेलिब्रेटीको हिसाबले चाहिँ त्यहाँ चाहिँ अब कर्णालीको जुन त्यो जति पनि समस्या यहाँ देखाइएको छ त्यसलाई अलिकति नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? वा सरकार पक्ष मतलब राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई त्यस्तो राज्यलाई भन्नै आउँदैन केही पनि। म त केही अब के भन्नु, मैले भनेर केही हुनेवाला पनि छैन होइन।
तर जे होस् अब त्यहाँनिर छ नि जुन टावर बनाउनु साटो हस्पिटल बनाएको भए हुन्थ्यो, त्यो कुरा चाहिँ मलाई पहिला पनि फिल भएको छ। धेरै ठाउँमा त्यो टावरहरू युजै भएको छैन नि त होइन, तर कति ठाउँमा हस्पिटलहरू चाहिएको छ, स्कुलहरू चाहिएको छ, बाटो चाहिएको छ होइन। अनि जे कुरा चाहिएको छ त्यो चाहिँ अगाडि डेभलप गरेको हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, त्यो बेकारको चिजहरूभन्दा चाहिँ।
कतिको टच गर्यो, कतिको त्यो एउटा इमोसनल पार्ट छ जुन कर्णालीको होइन, त्यसले कतिको आँखा रसायो कि रसाएन?
एक टच चाहिँ गरेको थियो, तर त्यस्तो अब रुन चाहिँ रोइनँ, किनभने अब मैले फिल्मै सम्झेर हेरिरहेको थिएँ होइन। अनि त्यस पछाडि अब भन्दै अघि पनि भने सबैजना चिनेको आर्टिस्ट हुनुहुन्थ्यो, त्यही भएर यो एक्टिङ हो भन्ने थाहा हुन्छ नि त हामीलाई त। तर जे होस् त्यो स्टोरीले चाहिँ मन चसक्क भएको थियो दुई तिन ठाउँ।
सबैभन्दा मन परेको पार्ट चाहिँ के तपाईँ?
सबै मन पऱ्यो मलाई त,
सबैभन्दा मन चाहिँ कुन चाहिँ कलाकारको अभिनय मनपर्छ?
सबैजनाको मन। मलाई के अरे अभिनयमा चाहिँ त्यस्तो भन्न आउँदैन, म सिङ्गिङको भएको भएर बरु कस्तो खालको गीत मनपर्छ भनेर सोधेको भए भन्थेँ होला, तर अभिनय चाहिँ अब मलाई त्यसरी जज गर्न पनि सक्दिनँ। सबैजनाले एकदम राम्रो आफ्नो भूमिका चाहिँ एकदम राम्ररी निभाउनु भएको छ। जे होस् फिल्म चाहिँ राम्रो छ।
जस्तो गीत पनि छ नि यहाँ बालेन, अब बालेनकै गीत छ लास्टमा फिल्म सकिन्छ, त्यो गीतको बारेमा तपाईँ भन्नु न, कस्तो लाग्यो तपाईँलाई त्यो गीत?
त्यो गीत त मैले अस्ति नै सुनिसकेको थिएँ अनि राम्रो लाग्छ त्यो गीत पनि।
के भन्नुहुन्छ दर्शकहरूलाई अब यो फिल्म हेर्नको लागि चाहिँ?
दर्शकहरूलाई के भन्छु भने लाज शरणम हेर्नु होला, यस्तो मुभीहरू चाहिँ अझै धेरै चल्नुपर्छ, किनभने यहाँ केही न केही लेसन मान्छेहरू खालि रमाइलो मात्रै खोजिरहेको हुन्छ, तर यो मुभीले केही न केही लेसन पनि दिइरहेको हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यो फिल्मलाई चाहिँ सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला र सबैजनाले एक न एकपल्ट चाहिँ हेर्नैपर्छ भन्न चाहन्छु।
तपाईँको बुवा मम्मी पनि आउनुभयो क्या?
आउनुभएको छ खोइ कता जानुभयो?
के भन्नुभयो उहाँहरूले?
अहिले एकछिनमा सोध्छु, मैले भ्याएकै छैन। हजुर,
मैले हजुरलाई सोध्न चाहेँ होइन, हजुरले फिल्म हेरिसकेपछि देशको चिन्ता कतिको लाग्यो हजुरलाई?
यस्तो हुन्छ, फिल्म हेरिसकेपछि मात्र देशको चिन्ता लाग्छ भन्ने चाहिँ हुँदैन होइन। र मलाई चाहिँ साँच्चीकै देशको चिन्ता चाहिँ त्यो जब म विदेश प्रोग्रामहरूमा जान्छु नि होइन, अनि त्यतिखेर चाहिँ मलाई ओहो मेरो देश त कहिले यस्तो हुन्छ होला भने त्यति बेला चाहिँ अति नै चिन्ता लाग्छ साँच्चीकै नै। जब म आफ्नो देश छोडेर बाहिर जान्छु, अब देशको चिन्ता त फिल्म हेर्दा मात्रै लाग्ने भन्ने त हुँदैन, लागिरहेको हुन्छ।